गर्ने, फ्यामिलीलाई पनि इग्नोर गर्ने मान्छे म। जुन राम्रो छ तपाईँहरूले डिसिजन गर्नुहोस्। यही देश थियो, हिजोको कुन देश थियो र आजको के भएको छ भन्ने कुरा जनताहरूले हेर्नुहोस्, बुझ्नुहोस् र भोट हाल्नुहोस्। भोट हाल्नुहोस्। नमस्ते सम्पूर्ण नेपालीहरूमा, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा म सरिता उप्रेतीबाट नमस्ते र 14 कलङ्की क्षेत्र नम्बर 9। त हामीले म पनि पहिला भन्नु नै पर्दा गणतन्त्र नै ल्याएको मान्छे हो। हामी नै त्यो आन्दोलनमा होमियौँ, कति हामीले पनि दुःख कष्ट त धेरै नै गऱ्यौँ लोकतन्त्रको लागि भनेर। हामीले नै ल्याएको लोकतन्त्र हो। तर लोकतन्त्र ल्याएर पनि हामीले यसमा अहिले चाहिँ मेरो अनुभवले चाहिँ मैले विकल्प चाहिँ केही पनि पाइनँ क्या। यसमा जे जति हुनुपर्ने भन्दा पनि नहुनुपर्ने कुराहरू धेरै भए। र एउटा कस्तो भने म एउटा आफ्नो देशदेखि लिएर विदेशमा बस्दाखेरि पनि त्यो ठाउँमा पनि एउटा राज संस्था मैले धेरै ठाउँमा पाएँ क्या। त्यहाँ एउटा यस्तो थियो कि जुन ठाउँमा एउटा अनुशासन थियो होइन, अनि जुन हुनुपर्ने अनुशासनभित्र बसेर त्यहाँका जनताहरूले काम गरेको देखेर र म त्यही जुन सिचुएसनहरू हाम्रो नेपालमा के भयो भन्दा गणतन्त्रको अर्थ नै बुझेनन् क्या। मलाई चाहिँ सबैभन्दा मनै नपरेको भाव भनेको यही नै भयो। जहिले पनि सत्यको सधैँ विजय हुन्छ भन्ने खोजीमा लागेको महिला हुँ होइन। मैले यी कुराहरूलाई एचिभ पनि गरेको छु। जुन कुरा मान्छे सत्यमा लागिन्छ नि त्यो कुरालाई साँच्चै नै भइन्छ। हामीले ल्याउँछौँ होला, बुझाइमा धेर थोर कम्ती होला, तर हामी जस्तै सक्षम महिलाहरू, सक्षम जो एउटा राजनीतिमा लाग्नुभएका सक्षम हुनुहुन्छ उहाँहरूले पक्कै पनि बुझाउनु हुनेछ। एउटा बच्चा जन्मिँदाखेरि बच्चाको स्कुलिङ कहाँबाट हुन्छ भन्दाखेरि घरैबाट हुने हो सर, आमाले दिने हो होइन। जस्तो आमा छिन् त्यस्तै स्कुलिङ पाउने हो। र अहिलेको सिचुएसनमा नेपालमा पनि त्यही भएको छ सर। जुन जुन बेलामा गणतन्त्र आयो, गणतन्त्रले यही नै सिकायो क्या, जुन नहुने नकारात्मक चिजहरू मात्रै सुनाए, कुराहरू मात्रै बुझाए उनीहरूलाई, जहाँ एउटा क्रान्ति गर, जहाँ गएर हिंसा गर, जहाँ गएर मारकाट गर, त्यो मात्रै। हामीले गणतन्त्र ल्याएर केही पनि पाएको छैनौँ हेर्नु। त्यस कारणले जो हिजोको दिनमा मैले सम्झिन्थेँ कि म बच्चा नै थिएँ, राजतन्त्रको बेलामा र अहिलेको बेलामा त्यतिखेरको हो कडा त थियो, तर के भन्दा पनि मैले बुझेको एउटा कुरा पिलर बिनाको घर चाहिँ पक्कै बलियो नहुँदो रहेछ है सर। म त्यसकै अनुभूतिमा म हिँडेँ अहिले। म एउटा क्यापेबल महिला भएर पनि कति ठाउँमा जाँदा, किनभने यो हाम्रो देश चाहिँ पुरुषार्थ देश पाएँ सर मैले होइन। यो पुरुषले चलाएको देशहरू महिला सधैँ पछाडि भए। अहिले म भन्नु अहिलेसम्मको मेरो पिरियडमा मैले भन्नुहुन्छ भने 24वटा राष्ट्रमा मैले भिजिट गरिसकेँ क्या। तर जुन ठाउँमा मैले जान्छु, जहाँ हेर्छु, पुरुषभन्दा पनि महिलालाई एउटा उहाँहरूले गर्नुभएको सत्कार, जुन एउटा रेस्पेक्टिङहरू छ नि, त्यो मैले विदेशमा पाएँ क्या। तर यहाँ के भन्दा सायद पुरुषले चलाएको देश भएर होला। अब यसलाई हामीले अन्त गर्छौँ सर, हामीले नै बुझाउँछौँ। किन हामी गएको, हामी बाहिर जानुको अर्थ पनि यही नै हो क्या, केही सिक्न गएको थियौँ, सिकेर आयौँ हामी। म आएँ, अरूलाई भन्दा पनि मैले सिकेर आएँ ती कुरा। यी कुराहरूलाई मैले युटिलाइज म पक्कै गर्नेछु। कति ठाउँमा म पुगेँ सर, मलाई करिब करिब कुनै कुनै ठाउँमा पनि यस्तै भएको थियो, तर मैले निडर भएर म सधैँ सत्यको पक्षमा लाग्ने महिला भएको कारणले म कहिले पनि डराइनँ र म डराउनेवाला पनि छुइनँ। हेर्नुहोस्, सत्य सधैँ विजय नै हुन्छ, होला ढिला होला, तर सत्यको विजय नै हुन्छ। म यति चाहिँ एकदम निर्धक्क नै छु। उहाँलाई पनि त्यही नै भन्छु, नडराउनुहोस्, आफ्नो अस्तित्व आफूले जोगाउनुहोस्, आफ्नो अधिकार आफूले लिनुहोस्, यति चाहिँ म उहाँलाई भन्छु। सायद म एउटा बाहुन परिवारको छोरी नै हुँ, म बाहुन समुदायको उप्रेती परिवारको छोरी हुँ। तर अहिले म के भन्नु पर्दाखेरि सर, सायद होला पुर्खादेखि नै हाम्रो जातभातका कुराहरू लिएर पनि होला, मैले पनि अनुभव गरिसकेँ। र योभन्दा पहिला मेरो सानोतिनो यस्तै कुरामा मेरो इन्टरभ्यू पनि भएको थियो होइन। र अहिले म हाम्रो होला कमल थापाजी उहाँ आफ्नो ठाउँमा उहाँले के बुझ्नु भएको छ, कसरी लानुपर्छ भन्ने कुरा उहाँको बुझाइ होला। तर म अहिलेको पक्षमा उहाँलाई भन्दा पनि एउटा जनजातिको छोरा राजेन्द्र लिङ्गदेनको पक्षमा लागेर म उहाँलाई नै, उहाँले बोलेका हरेक शब्दहरूलाई सर म एकदम, मलाई उहाँले बोलेका शब्दहरूको म एकदम फ्यानै छु। जुन शब्द मेरो आत्मादेखि छोएको छ नि, म भ्रष्ट नष्ट हुन्छु, भ्रष्ट हुँदिनँ। म त्यही पाराको म पनि हुँ। किनभने आज उहाँ कमल थापाकै पालामा, राजतन्त्रकै पालामा यही भएको भए सायद देश आज यो स्थितिमा जाने थिएन होला सर। तर अहिले म राजेन्द्र लिङ्गदेनको पक्षमा छु। हेर्नु, एउटा जनजातिको छोरा हो होइन, अब तलमाथि भन्ने कुरा त कतिले पक्ष होला, कति विपक्ष होलान् होइन। जुन एउटा मान्छेले हुन त बोलेर बोलेर हुने कुरा होइन, गरेर हुने कुरा भन्ने देखाउँछन्। तर पनि के हुन्छ भने कतिपय शब्दहरूमा मान्छेको त्यो शब्दहरूले पनि उनीहरूको विवेकहरू थाहा भएको थाहा हुन्छ क्या। देशमा एउटा चेन्ज आउला भनेर हामीले गणतन्त्र ल्यायौँ होइन। ल्याएपछि किन ल्याएको रहेछ, राजा किन फालेको रहेछ भन्दाखेरि म नै भन्छु, म नै अन्यलमा रहेछु कि किनभने हाम्रा राजा जस्ता अहिले हजारौँ राजाहरू जन्मे, यिनीहरूले भागबन्ड गरेर खान पाएका रहेनछन् क्या सर। त्यो कारणले भनौँ अहिले जुन भनौँ न राम्रो राम्रो राज संस्थालाई नराम्रो गर्नु नै उहाँले हेर्नुहोस् त, अहिले पनि हेर्नुहोस्, यो गर्ने त्यो गर्ने भनेर बाँडेर खाइरहेको छन्, भागबन्ड लगाइरहेका छन् सर। के देश बाँडेर खाने चिज हो र सर, भन्नुहोस् त? होइन नि। मेरो बुझाइमा चाहिँ अहिलेका युवाहरूले यही नै बुझेका, नेपालमा भन्दा पनि धेरै युवाहरू एब्रोडिङ भए, एब्रोडिङमा गएर धेरै कुराहरू सिके, यिनीहरूले पनि देशलाई के चाहिँदो रहेछ त भन्ने कुरा थाहा भए। त्यस कारणले अहिले आएर म क्षेत्र नम्बर 9बाट एउटा अहिलेको फिलहालको म एउटा क्यान्डिडेट भन्नुपर्दाखेरि म क्षेत्र नम्बर 9 र 14 वडाको महिला अध्यक्ष हुँ अहिलेको मेरो पद भन्नुपर्दा होइन। यही महिला अध्यक्षको नाता र म राजनीतिमा म एकदम इन्ट्रेस्टिङ र देशलाई परिवर्तन ल्याउनुपर्छ भन्ने नाताले म एउटा समानुपातिकबाट प्रदेश सभामा मैले क्यान्डिडेट भएको छु है। अब सबैमा अब अपिल नै गएँ, भोटको नै अपिल गरिदिएँ। र एउटा के भन्नुहोस् भने तपाईँले हाम्रोलाई भन्दा पनि राम्रोलाई हेर्नुहोस् होइन, व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने कुरा अझ पनि मैले पाएको छु। मेरो यो उठेको छ अरे भोट त्यसलाई हाल्नुपर्छ, तर म त्यो पक्षमा छुइनँ सर। म फ्यामिलीलाई पनि इग्नोर, नराम्रो काम गर्ने फ्यामिलीलाई पनि इग्नोर गर्ने मान्छे हुँ। जुन राम्रो छ तपाईँहरूले डिसिजन गर्नुहोस्। यही देश थियो, हिजोको कुन देश थियो र आजको के भएको छ भन्ने कुरा जनताहरूले हेर्नुहोस्, बुझ्नुहोस् र भोट हाल्नुहोस्। भोट हाल्दाखेरि हलोमै हाल्नुहोस्। र अर्को बिन्ती पनि गरेँ, समानुपातिकमा कहीँ कतैबाट पनि भोट हाल्न नछुटाउनु होला है। धन्यवाद।